को स्क्रिनमा नम्बरहरू दिएका छन् 9857032036, 9851247703। यी सय दान गरेर गणेश धाम निर्माणका लागि 2500 रुपियाँ दान गर्ने, गणेश धाम पनि निर्माण हुने र घरमा श्रीयन्त्र पनि लिएर जान पाइने यस्तो सुव्यवस्था यज्ञ सम्पादन मूल समितिले मिलाएको छ। यहाँ उपस्थित हुन नसक श्रीयन्त्र घरमा लिएर जानुहोस्, लक्ष्मीको वर्षा त्यसपछि देख्नुहुनेछ। फोन डायल गरिहाल्नुहोला। कार्यक्रममा प्रत्यक्ष र परोक्ष रूपमा सहभागी बनाऊ, श्रीयन्त्रलाई घरमा लिएर जाउँ, स्थापना। आचार्य गुरु महेशजीलाई आग्रह गर्दछु, यो माइक्रोफोन महेशजीलाई अर्पण गर्दछु।
ओम श्री गणेशाय नमो नमः। ओम सरस्वत्यै नमः। ओम वेदपुरुषाय नमः। ओम शुक्लं ब्रह्मविचारसारपरमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अवैधं जाडन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओम अक्षरनिवासिन्ये श्री सरस्वत्यै नमः। इमानि गन्धाक्षतस्वानि समर्पयामि, नमस्करोमि। ओम राधाकृष्णाभ्यां नमो नमः। ओम वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम क्लीं कृष्णाय नमः। राधाकृष्णाभ्यां नमो नमः। इमानि गन्धाक्षतस्वानि समर्पयामि, नमस्करोमि। ओम व्यासाय नमो नमः। ओम सुताय नमः। शौनकाय नमः। ओम शुकदेवाय नमो नमः। ओम यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेन्दुस्तं सर्वभूतहृदयं मुनिदानतोऽस्मि। ओम शुकदेवाय नमः। ओम सुताय नमः। ओम शौनकाय नमः। ओम अर्जुनाय नमः। ओम हनुमते नमः। ओम प्रह्लादाय नमः। ओम विभीषणाय नमः। ओम रुक्माय नमः। इमानि गन्धाक्षतस्वानि समर्पयामि, नमस्करोमि। इदं फलमया देव स्थापितं व्रतस्तवः तेन मे सबलावाप्तिर्भवे जन्मनि जन्मनि ऋतकालफलानि समर्पयामि, नमस्करोमि। अथ व्यासपूजनम्। हरिः ओम। ॐ नमोऽस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। व्यासाय विष्णुरूपाय विष्णुरूपाय ते नमः। नमो वै ब्रह्मरूपाय वासिष्ठाय नमो नमः। व्यासपूजनान्ते आरतिक्यम्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको श्री राधरैयाको, कृष्ण कन्हैयाको बंशी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हरि ओम। श्री राधे, श्री राधे, श्री राधे। ओम हरि ओम। श्री राधे। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभव नमभीष्टदोहं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे, वृन्दावनाधीश्वरे, हे मत प्राणपरायणे चरसिके, हे सर्वयोधेश्वरे, आगत्य त्वरिता प्रतप्तमनिशं मादेन मानन्दय। श्रीमद्हंस समारंभा सनकादिकमध्यमा अस्मदाचार्य पर्यन्ता वन्दे गुरु परम्परा। भक्तवत्सल भगवान को जय, श्री राधा सर्वेश्वर भगवान को जय, श्री गजानन भगवान को जय, विघ्नहर्ता गणेश जी महाराज को जय, श्रीमद् भागवत महापुराण को जय। जय श्री राधे, जय जय श्री राधे। भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत आजबाट हामी श्रवण गर्दैछौँ। विभिन्न संचारको माध्यमबाट विश्वभरि प्रत्यक्ष परोक्ष रूपमा प्रसारण यो कार्यक्रमको भइरहेको छ। चाहे पण्डालमा सहभागी भएर होस्, चाहे विभिन्न संचारको माध्यमबाट श्रवण गरेर होस्, यहाँहरूले भगवान गणेशजीको दर्शन सारा संसारभरि प्राप्त गर्नुभएको छ। भगवान गणेशजीको प्रथम पूजा हुन्छ, पहिलो पूजा। भगवान गणेश विघ्नहर्ता हुनुहुन्छ, मङ्गलकर्ता हुनुहुन्छ। भगवान गणेशजीको पूजा असामान्य कुरा हो। पालपालीहरू साह्रै भाग्यमानी हुनुहुन्छ। विश्वकै विराट यति विशाल भगवान गणेशजीको मूर्ति विग्रह संसारमा कहीँ पनि देख्न पाइँदैन। यस्तो अद्वितीय अलौकिक अभूतपूर्व यो महाअनुष्ठान, जहाँ 3 करोड दुबो अर्पण गर्ने कार्यक्रम र 1.25 करोड लड्डु अर्पण गर्ने कार्यक्रम रहेको छ। भगवान गणेशजीलाई तिलको लड्डु अर्पण गर्ने कार्यक्रम र 3 करोड दुबो अर्पण गर्ने कार्यक्रम अन्तर्गत आज पहिलो दिन लाखौं दुबोहरू यहाँ अर्पण गर्ने कार्यक्रम हामी गर्दैछौँ। यद्यपि कार्य प्रारम्भ भइसकेका छैन। गणेशजीको प्रथम पूजन गरेर मात्रै हामी अगाडि बढ्छौँ। आज प्रथम पूजनको लागि 21 जना मूलकर्ताको आवश्यकता रहन्छ। 21 जना मूलकर्ता बनेपछि मात्र पूजा प्रारम्भ विधिले गरिने भएको हुनाले म पनि भोकै बसेको छु। अब हेरौँ कतिखेर समितिकारी कतिखेर मूलकर्ता बनाएर ल्याउनुहुन्छ, अनि प्रथम पूजा गरेपछि मात्रै पहिलो यजमान म आफै पनि भएको हुनाले मैले पनि हिजो मात्रै यहाँ सेवा शुल्क दान गरेको छु। पहिलो दान म आफै गर्छु भनेर। र प्रथम पूजनको लागि 21 जना कर्ता चाहिन्छ। मैले हिजो पनि समितिको समीक्षा बैठकमा भनेको थिएँ कि प्रथम पूजन गरेपछि मात्रै गणेशजीको अर्चनालाई हामी विधिवत रूपमा अगाडि बढाउनेछौँ र त्यसको लागि पक्कै पनि समितिले प्रयास गर्दै हुनुहुन्छ होला।
केही मूलकर्ता आउनु भएको पनि छ, जस्तो कि हाम्रो आदरणीय मेयर साहबको श्रीमती धर्मपत्नी जो प्रथम पूजनको प्रथम यजमान 21 जना मध्ये एक हुनुहुन्छ र अन्य भक्तहरू पनि, अन्य मूलकर्ताहरू सायद आउँदै हुनुहुन्छ होला। कृपया मलाई सूचना गर्नुहोला। 21 जना कर्ता पुग्ने बित्तिकै हामी प्रथम पूजनलाई प्रारम्भ गर्नेछौँ। र सारा संसारभरिबाट जसले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भक्त महानुभावहरू, यस्तो अद्वितीय भगवान गणेशजीको विग्रह कहीँ देखाएको थियौँ त हामीले? एकपटक सबैले जसले टिभी हेर्दै हुनुहुन्छ सम्पूर्ण पाल्पालीहरूलाई धन्यवाद अवश्य दिनुपर्छ, सम्पूर्ण पाल्पावासीहरूलाई धन्यवाद अवश्य दिनुपर्छ। यस्तो अद्वितीय भगवान गणेशजीको लड्डु अर्पण गर्नको लागि पनि र दुबो अर्पण गर्नको लागि पनि अरू सम्पूर्ण सूचनाहरू हामीले यहाँहरूलाई प्रदान गर्नेछौँ। आउनुहोस्, प्रथममा भगवान नाम सङ्कीर्तन गरौँ, तत्पश्चात अन्य कर्ममा प्रवेश गर्नेछौँ। जय गणेश जय गणेश भक्तजन का प्यारा, जय गणेश जय गणेश
जय भक्त जन का प्यारा।
हो, जय गणेश जय गणेश भक्तजन का प्यारा,
जय गणेश जय गणेश भक्त जन का प्यारा।
जय गणेश जय गणेश भक्तजन का प्यारा,
जय गणेश जय गणेश भक्त जन का प्यारा।
जय गणेश जय गणेश भक्तजन का प्यारा,
जय गणेश जय गणेश भक्त जन का प्यारा।
जय गणेश जय गणेश भक्तजन का प्यारा,
जय गणेश जय गणेश भक्त जन का प्यारा।
हो जय गणेश जय गणेश भक्तजन का प्यारा।
जय गणेश जय गणेश भक्त जन का प्यारा।
बोल गणेश भगवान को ताली गर्दै हरि बोल, ताली बजाऊ सबैले, हरि बोल।
जय गणेश भक्तजनका प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा, हामी सबैका प्यारा प्यारा, हामी सबैका प्यारा।
जय बोलो जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश जय गणेश भक्तजनका प्यारा,
हो जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश जय गणेश भक्तजनका प्यारा,
हो जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश जय गणेश भक्तजनका प्यारा,
हो जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश जय गणेश भक्तजनका प्यारा,
हो जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश जय गणेश भक्तजनका प्यारा,
हो भक्तजनका प्यारा,
भक्तजनका प्यारा,
भक्तजनका प्यारा,
भक्तजनका प्यारा,
हो भक्तजनका प्यारा, प्यारा।
भक्तजनका प्यारा।
बोल विघ्नहर्ता गणेशजी महाराजको, पाल्पाली भक्तहरूको हिजो त भीषण सहभागिता थियो, आज प्रथम दिन भएर होला भक्तहरू आउँदै हुनुहुन्छ।
जय जय।
पक्कै पनि मैले आशा गरेको छु। भगवान गणेशजीको दिव्य धाम निर्माण गर्ने सत्सङ्कल्पको साथमा पाल्पालीहरूको आयोजनामा यो कार्यक्रम अगाडि बढेको छ। पाल्पाको इज्जत र प्रतिष्ठासँग जोडिएको कार्यक्रम छ र आज यो अद्भुत कार्यक्रममा हामी छौँ। ऐतिहासिक कार्यक्रमको प्रथम दिनमा छौँ। सज्जनवृन्द, जसले पनि हामीलाई टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ, विभिन्न टेलिभिजनको माध्यमबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ, श्रीधरजी नाथ कुनै पनि टिभीको नाम लिनेवाला छैन। सब विभिन्न टेलिभिजनको माध्यमबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ, सबै टिभी, राष्ट्रिय टिभी होस् चाहे स्थानीय टिभी होस्, सबै टेलिभिजनबाट जुन जुनबाट हेर्दै हुनुहुन्छ, भगवान गणेशजी मङ्गलकर्ता, दुःखहर्ता, दरिद्रताहर्ता, यस्ता भगवान गणेशजीको अर्चना हुँदैछ। अब हेरौँ 75वटा जिल्लामा सबभन्दा बढी कुन जिल्लामा भगवान गणेशजीका भक्त हुनुहुँदो रहेछ, आज थाहा हुन्छ है। अब आज थाहा हुन्छ। 75वटै जिल्लामा सबभन्दा बढी भगवान गणेशजीका भक्तहरू कुन जिल्लामा, कुन समुदायमा, बाहुन समुदायमा कि नेवार समुदायमा कि क्षेत्री समुदायमा कि हो छ नि त। अब सबभन्दा बढी कुन जिल्लामा, कुन समुदायमा भगवान गणेशजीका भक्तहरू हुनुहुन्छ भन्ने कुरा यो कार्यक्रमबाट थाहा हुन्छ। किनभने नम्बर दिएका छन्, नम्बरमा फोन गरेर लौ न नि मेरो नाममा पनि गणेशजीको पूजा गराउनुहोस् भनेर फोन त पक्कै आउँछन्। र जसले हामीलाई हेर्दै हुनुहुन्छ टेलिभिजनको माध्यमबाट, जो जसले हामीलाई हेर्दै हुनुहुन्छ, स्क्रिनमा नम्बर दिएका छन्, त्यसमा फोन गरेर आफ्नो परिवारको नाममा, आफ्नो छोराछोरी, आफ्नो परिवारलाई कहिले विघ्न नपरोस्, कहिले बाधा नआओस्, कहिले रोग नलागोस्, कहिले सङ्कट नआओस्, यसको लागि विघ्नहर्ता भगवान गणेशजीको पूजन सबैले गराउँ, सबैले गराउँ, केही पनि गाह्रो छैन। र गजब कुरा के छ भने लक्ष्मण गुरुको षड्यन्त्रलाई दिनुहोला कृपया। पूजन गराउनुको कर्ताको लागि मात्र 2500 रुपियाँ लिएको छ, मूलकर्ताको लागि 25,000 छ होइन। मूलकर्ताको लागि, किनभने मूलकर्ता भनेको चाहिँ इतिहास रहने कुरा हो। मूलकर्ताको लागि 25,000 राखिएको छ भने कर्ताको लागि मात्र 2500, 2500 को कर्ता पढ्न नसक्ने सायद 3 करोड नेपालीमा 2 करोड 90 लाखले त गर्न सक्नुहुन्छ। 2500मा कर्ता भएर भगवान गणेशजीको पूजन, भगवान गणेशजीमा लड्डु अर्पण, भगवान गणेशजीमा दुबो अर्पण गर्न नसक्ने सायदै हामी छैनौँ होला। जस्तै टिभी हेर्दै हुनुहुन्छ, फोन गरेर आफ्नो परिवारको नाममा पूजा, लड्डु अर्पण, दुबो अर्पण गराउन सक्नुहुन्छ। जो प्रत्यक्ष सहभागी बन्न सक्नुहुन्छ आफै पूजा गरौँ, जो आउन सक्नुहुन्न फोनको माध्यमबाट नाम टिपाउँ। जो जसले जहाँ जहाँबाट नाम टिपाउनुहुन्छ तुरन्त हामी यहाँबाट घोषणा पनि गर्छौँ। जो जसले जहाँ जहाँबाट नाम टिपाउनुहुन्छ उहाँहरूको घोषणा हामी लाइभमै गर्नेछौँ। र मैले भन्नुपर्छ, स्थानीय मिडियाहरू सूर्योदय अनि श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको छ भने राष्ट्रिय मिडिया टिभी टुडेबाट सौजन्य रूप, सौजन्य भने पनि हुन्छ, मा यो प्रसारण भइरहेको छ।
बिल्कुलै भगवान गणेशजीको सेवा हुन्छ भने मैले पनि सहयोग गर्नुपर्छ भन्ने भावको साथमा हाम्रो आदरणीय टिभी टुडेका सञ्चालक अध्यक्ष जनक पन्तजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले बिल्कुलै सौजन्य रूपमा केही पनि नलिकन गर्नुभएको छ भन्ने बुझ्नुपर्छ हामीले। र सबै 3 करोड नेपालीलाई यो सूचना पुगोस् भन्ने पनि चाहना हो। म पनि त्यही अभियानमा जुटेको छु, उहाँ पनि जुट्नु भएको छ र स्थानीय मिडियाहरू पनि मलाई लाग्छ पाल्पाका स्थानीय मिडियाहरूले पनि बिल्कुलै सेवार्थ यहाँ खट्नु भएको छ, जुट्नु भएको छ, लाग्नु भएको छ। एक जोरदार तालले सम्मान गरौँ विभिन्न मिडियाकर्मीलाई, स्थानीय मिडिया, राष्ट्रिय मिडिया, सबै सबै जो जसले जहाँ जहाँबाट हामीलाई सहयोग गर्नुभएको छ सबै धन्यवादका पात्र हुनुहुन्छ। र मैले निवेदन गर्दै थिएँ, हामी कर्ता सबै बनौँ, जसले टिभी हेर्दै हुनुहुन्छ कर्ता बनौँ, मात्र 2500 लाग्छ। त्यसमा गजब कुरा के छ भने यो श्रीयन्त्र लक्ष्मी यन्त्र हामी दिने भनेर निर्णय गरेका छौँ। अरू महायज्ञमा 5000 देखि माथि लाखौँ दान दिनेलाई मात्र यो दिने गरिन्थ्यो श्रीयन्त्र भने गणेशजीको धामको लागि यहाँको समितिले महाराजजी थोरै शुल्कमा दिउँ, सबै 3 करोड नेपालीको दान यहाँ आओस् भन्ने सङ्कल्पको साथमा यहाँका समितिले यो सेवा प्रदान गर्नुभएको छ। मात्र 2500मा कर्ता बन्न पाइने, त्यसपछि गएर श्रीयन्त्र पनि पाइने अवसर हाम्रो बिचमा जुटेको छ। यहाँहरू सबैलाई यो सूचना मैले बताइ पनि रहेको छु। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, बोल गजानन भगवानको।
जय जय जय।
आउनुहोस्, आज प्रथम दिवसीय सत्रमा हामी छौँ। भगवान गणेशजीको अर्चक बनाऊ, यो हाम्रो निवेदन छ। र संस्थापक, गणेश धामको संस्थापक पनि बन्न सकिन्छ। त्यसको लागि मात्र 1 लाख रुपियाँ लाग्छ, समितिले निर्धारण गरेको छ। गणेश धामको संस्थापक र अथवा मूलकर्ता 25,000मा र कर्ता, गणेश धामको कर्ता, यो यज्ञको कर्ता बन्नको लागि मात्र 2500 रुपियाँमा कर्ता बनेर श्रीयन्त्र पनि प्राप्त गर्न सकिन्छ। सम्पूर्ण जानकारी फोनको माध्यमबाट प्राप्त गर्न सकिनेछ। आउनुहोस्, गणेश वन्दन र गणेशजीको दिव्य झाँकी दर्शन गर्दै अगाडि बढ्नेछौँ। हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हे श्री
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबैले हात माथि गरेर गणेश भगवानको।
जय गणेश।
जय हो।
एकदन्त दयावन्त चार भुजा धरे,
एकदन्त दयावन्त चार भुजाधारी,
माथि शिरमा मुकुट सुहाउने मूषकको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
बोल गणेश भगवानको।
हरि जय हो।
एकदन्त दयावन्त चार भुजा धरे,
एकदन्त दयावन्त चार भुजाधारी,
ए माथि शिरमा मुकुट सुहाउने मूषकको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ध्यान गर्छौँ सिद्धि देऊ सारा। श्री गणेशाय नमः, सबै
मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि सबै मिली भगवानको गरौँ भजन।
हरि सबै मिली भगवानको गरौँ भजन।
राष्ट्रिय गौरव, विशेष गरेर पाल्पालीहरूको गौरव र 3 करोड नेपाली हिन्दूहरूको गौरवपूर्ण धाम गणेश धाम निर्माण गरौँ भन्ने सत्सङ्कल्पको साथमा यो कार्यक्रम सङ्कल्पित छ, अगाडि बढिरहेको छ। आज प्रथम दिवस, हिजो उद्घाटन सत्र अत्यन्त ऐतिहासिक रूपमा उद्घाटन कार्य हामी सम्पन्न गऱ्यौँ भने आज प्रथम दिवसमा हामी छौँ। भक्तहरूको सहभागिता हुने क्रम पनि छ, जसले हामीलाई आसपासबाट हेर्दै हुनुहुन्छ। कृपया कार्यक्रम स्थलमै सहभागी भएर भगवान गणेशजीको निमन्त्रण, जसले हामीलाई हेर्दै हुनुहुन्छ, जसले आसपासबाट हेर्दै हुनुहुन्छ, भगवान गणेशजीले सम्पूर्ण हिन्दूहरूलाई, सम्पूर्ण हिन्दू हौँ हामी भन्ने सबैलाई भगवान गणेशजीले निमन्त्रणा गर्नुभएको छ भन्ने बुझ्नुहोला र सबै सहभागी भएर यो ऐतिहासिक कर्मलाई सम्पन्न गर्नुहोला। कसरी आउने, कहाँ आउने, किन आउने, कसरी कर्ता बन्ने सम्पूर्ण जानकारी स्क्रिनमा जुन तल बगिरहेको छ नम्बर, स्क्रोलमा चलिरहेको छ, त्यो नम्बरमा फोन गरेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। यो जानकारी गराउँदै र प्रत्यक्ष प्रसारण हामीले विशेष गरेर 10 बजेबाटै प्रारम्भ गर्ने भनेर भनेका थियौँ। आज विशेष कारणवश सकेनौँ। भोलिबाट 10 बजेबाटै जति सकिन्छ 10 बजेदेखि साँझ 10 बजेसम्म कति घन्टा हामी बोल्न सक्छौँ, कति कार्यक्रम गर्न सक्छौँ। विशेष यो कार्यक्रम प्रत्यक्ष हामीले देख्न सक्छौँ, विश्वभरि प्रसारण भइरहेको छ। हिजो पनि करिब 6 बजेसम्म कार्यक्रमको प्रत्यक्ष प्रसारण रह्यो। आज पनि करिब 5:30-6 बजेसम्म हामी प्रसारणमा रहनेछौँ र देशभरिबाट भक्तहरूले फोन पनि गरिरहनु भएको छ दान दातव्यको लागि। ऐतिहासिक क्रममा हामी जुटेका छौँ सज्जनवृन्द। र यो कार्यक्रम सफलीभूत हुने भनेको एउटा व्यक्ति मात्र खटेर हुने होइन, धेरै व्यक्तिहरू लाग्नुपर्छ, धेरै व्यक्ति।
गणेश उमा महेश पार्वती नन्दन श्री गणेश गौरी गणेश उमा महेश गौरी गणेश उमा महेश पार्वती नन्दन श्री गणेश पार्वती नन्दन श्री गणेश।
हरिओम। नाच्न जान्नेहरू नाच्नुहोस् है, नाचेको पनि सेवा हुन्छ।
जय गणेश। रिद्धि सिद्धि दया माया इच्छा पुरा गर्ने।
हुँदैछ र यो दृश्य सारा विश्वले यतिखेर प्रत्यक्ष रूपमा हेर्दैछ, सारा संसारभरि प्रत्यक्ष प्रसारण भइरहेको छ। र 21वटा दुबोको माला मध्ये कति तयार भएका छन् कृपया त्यहाँ जसले उठ्नु भएको छ उहाँहरूले आफै पनि अर्पण गर्न मिल्छ, नआत्तिनु होला, दुःख गर्नेले आफै पुण्य कमाउने हो। र तयार भएका छन् भने एकछिनपछि आरतीभन्दा पहिले भगवान गणेशजीमा अर्पण हामीले गराउनेछौँ। विश्व विराट भगवान गणेशजीको दिव्य यो श्री विग्रहको चरणमा महायज्ञ गणपति महाअनुष्ठान, श्रीमद् भागवत कथा तथा गणपति महाअनुष्ठान यहाँ हामी सम्मेलन गर्दैछौँ र सारा विश्वले यो दृश्य हेर्दैछ। भगवान गणेशजीको यस्तो दिव्य भव्य विग्रह स्वरूप मूर्ति हामीले कहीँ पनि देख्न पाउँदैनौँ। यो केवल केवल पाल्पामा देख्न पाइन्छ। धन्न आज गणेशजीको अर्चनाको प्रथम दिवसमा हामी छौँ। मूलकर्ता पुरुषलाई मात्रै।
समादरणीय भक्त महानुभावहरू, यति बेला श्रीमद् भागवत तथा गणपति महाअनुष्ठान 2075 मा हामी छौँ। पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 तेल्घामा अवस्थित यो विश्वविराट भगवान गणेशको, भगवान गजाननको यो स्वरूपको अगाडि यहाँहरूले देख्न सक्नुहुनेछ। हाम्रो पछाडि भगवान गणेशको विश्वविराट स्वरूप रहेको छ। आज यहाँ विधिवत रूपमा 21 जना कर्ताहरूद्वारा भगवान गणेशको पूजा प्रारम्भ हुँदैछ। हिजो विधिवत रूपमा समुद्घाटन र भव्य शोभा कलश यात्रा सम्पन्न भएर यस गणपति महाअनुष्ठानको शुभारम्भ भयो भने आज पूजाद्वारा 21 जना कर्ता मूलकर्ताद्वारा पूजा गरेर यो गणेश भगवानको पूजाको प्रारम्भ गरिँदैछ। यदि यहाँहरूले पाल्पा जिल्लाभित्रबाटै हामीलाई हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर सहभागी भएर भगवान गणेशको पूजा अर्चनमा सामेल हुनुहोला, यहाँ सरिक बन्नुहोला। विशेष गरेर यज्ञ सम्पादन मूल समितिले भगवान गणेशको दिव्य धाम निर्माणको लागि दिव्य भगवानको धाम निर्माण गर्नुपर्दछ भनेर यो विराट स्वरूपलाई, यो विराट भगवानको विग्रहलाई माथि यही तेल्घा कै माथिपट्टि टपमा लगेर मन्दिर भगवान गणेशको दिव्य गणेश धाम निर्माण गरेर यो भगवानको विग्रहलाई स्थापना गर्ने सत्सङ्कल्पबाट हामी अगाडि बढिरहेका छौँ। यज्ञ सम्पादन मूल समितिले सोही अनुरूप कर्म गरिरहेको छ। यहाँ जुनसुकै ठाउँमा रहे पनि, देश विदेशमा जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ रहे पनि यो गणपति अनुष्ठानमा सहभागी बन्न सक्नुहुनेछ। यही नजिकै पाल्पा, रूपन्देही, नवलपरासी, प्युठान, पर्वत, स्याङ्जा, गुल्मीबाट हामीलाई यदि हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा उपस्थित भएर, यही ठाउँमा उपस्थित भएर यो गणेश महाअनुष्ठानमा सहभागी बन्न सकिनेछ। भगवान गणेशको पूजा सेतो तिल र कालो तिल जस्तो सुकै तिलबाट पनि लड्डु बनाएर भगवान गणेशको प्रिय लड्डु अर्पण गर्न पाइने र दुबो पनि भगवानलाई प्रिय छ, तसर्थ दुबो पनि अर्पण गर्न पाइने यो सुअवसर हामीलाई प्राप्त भएको छ। यति ठुलो, यति विराट भगवान गणेशको स्वरूप एउटै पत्थरबाट बनेको यति विराट स्वरूप विश्वमा पनि कहीँ देख्न पाइँदैन, मात्र यही मात्रै यो पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 तेल्घामा हामी छौँ। जहाँ हामी छौँ भगवानको स्वरूप पनि त्यही नै छ, त्यही नै भगवान विराजमान हुनुहुन्छ। यहाँहरू दर्शन गर्नको लागि एकपटक मात्र भए पनि आउनुहोला। सकिन्छ भने यस यज्ञ अवधिभर, यो गणेश अर्चन महायज्ञ महाअनुष्ठान अवधिभर आउनुभयो भने गणेश भगवानको विधिवत रूपमा पूजा अर्चन गर्न पनि पाइने, दुबो अर्पण गर्न पनि पाइने, लड्डु अर्पण गर्न पनि पाइने, महाअनुष्ठानमा सहभागी बन्न पनि पाइने र दर्शन गर्न पनि पाइने अवसर यहाँलाई प्राप्त भएको छ। त्यति मात्रै होइन, टाढा टाढाबाट आउने भक्त महानुभावहरूलाई आवास र भोजनको व्यवस्थापन यस यज्ञ सम्पादन मूल समितिले उचित गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको टेलिभिजनको स्क्रिनमा जुन नम्बरहरू दिएका छन् 98 570 32036, यदि नम्बर दिएको छैन भने टिप्न सक्नुहुनेछ। कापी कलम लिएर रेडी भएर बस्नुहोला। मैले पुनः भन्नेछु, यी नम्बरहरूमा फोन गरेर पनि सबै कुराहरू कहाँबाट कसरी आउन सकिन्छ, कस्तो कस्तो विधिद्वारा यहाँ कर्म भइरहेको छ, कुन कुन कर्महरू भइरहेका छन्, सम्पूर्ण जानकारी फोनको माध्यमबाट पनि लिन सकिनेछ। भक्त महानुभावहरू, यति बेला हामी यहाँ तयारी अवस्थामा छौँ। भगवान गणेशको प्रथम पूजनको लागि 21 जना कर्ताहरू यहाँ तयारी अवस्थामा रहनु भएको छ। उहाँहरूबाट पूजन, भगवान गजानन भगवानको प्रथम पूजन यहाँ विधिवत रूपमा हामीले प्रारम्भ गर्दैछौँ। यहाँहरूले देख्न पनि सक्नुहुनेछ। केही समयमा नै हामीले यो कर्मलाई प्रारम्भ गर्नेछौँ। विद्वान ब्राह्मणहरू हुनुहुन्छ, यस यज्ञका यज्ञाचार्य उपपाचक गुरुहरू पनि यहाँ कर्म गराउनको लागि सरिक बनिरहनु भएको छ। भक्त महानुभावहरू, यहाँहरूलाई मैले भनिरहेको छु, प्रत्यक्ष रूपमा उपस्थित भएर सहभागी बन्न यदि सकिँदैन भने फोन गरेर पनि यहाँहरू उपस्थित सहभागी बन्न सक्नुहुनेछ। टेलिफोन नम्बर रहेको छ 98 570 32036। पुनः एकपटक 98 570 32036, 98 512 47703, 98 512 47703। यी नम्बरहरूमा फोन गरेर हजुरहरूले यस अनुष्ठानमा, यस कर्ममा सहभागी बन्न सकिनेछ। सकिन्छ भने प्रत्यक्ष रूपमा सहभागी बनाऊ। हेर्नुहोस्, यहाँ धेरै कर्ताहरू यहाँ बिहानदेखि व्रत बसेर भगवान गणेशको यो पूजामा, भगवान गणेशको प्रथम पूजामा, भगवान गणेश अर्चनमा यहाँ सरिक बन्नु भएको छ। हामी हिन्दू हौँ लेखेको टी-सर्ट हाम्रो हिन्दूको शान मान इज्जत गौरव र प्रतिष्ठाको विषय, विशेष गरेर पाल्पा जिल्लाको गौरवको विषय। यस ठाउँमा यति बृहत्तर यति विराट भगवान आएर बस्नु भएको छ। यसको सुव्यवस्थापन गर्ने, भगवानलाई उचित ठाउँमा राख्ने, भगवान गणेशको धाम निर्माण गर्ने जिम्मा हामी सबैको हो। 3 करोड नेपालीहरूको साझा अनुष्ठान सबैको नामबाट यहाँ हामीले दुबो अर्पण गर्दैछौँ। धेरै भक्त महानुभावहरूले दुबो अर्पण गर्दै हुनुहुन्छ। 3 करोड नेपालीहरूको नामबाट 3 करोड दुबो अर्पण गर्ने कर्म यहाँ रहेको छ भने भगवान गणेशलाई लड्डु अर्पण गर्ने कर्म पनि यहाँ रहेको छ। यहाँले जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालको जुनसुकै ठाउँबाट पनि यहाँ आउन सहज छ, असहज छैन। र विदेशबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भने पनि टेलिफोनको माध्यमबाट यहाँहरू जोडिन सक्नुहुनेछ, यो कर्ममा सहभागी बन्न सक्नुहुनेछ, यो पूजामा सहभागी बन्न सक्नुहुनेछ र पुण्य आर्जन गर्न सक्नुहुनेछ। भक्त महानुभावहरू, यो अवसर हो। विशेष गरेर पाल्पाली भक्तहरू, स्याङ्जाली भक्तहरू, गुल्मी, अर्घाखाँची रूपन्देहीका भक्तहरूलाई चाहिँ मैले विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरू घरमै बसेर टिभी हेरेर यसको दर्शन मात्र नगर्नुहोला, यहाँ स्वयं उपस्थित भएर सहभागी बन्नुहोला। यहाँ आउँदाखेरि तिलको लड्डु लिएर आउनुहोला। यहाँले देख्न पनि सक्नुहुनेछ, यहाँ धेरै भक्तहरूले तिलको लड्डु लिएर उपस्थित हुनुभएको छ। तिलको लड्डु 1008 तिलको लड्डु र 1008 दुबो लिएर आउनुभयो भने गणेश भगवानको विधिवत रूपमा यहाँ पूजा अर्चना हुन्छ। विशेष गरेर भगवान गणेशको धाम निर्माणको लागि भगवान गणेश यहाँहरूले देख्नुभएको छ, विश्वविराट भगवान गणेशको यो विग्रह हो। एउटै पत्थरबाट बनेको विश्वकै सबैभन्दा ठुलो भगवान गणेशको विग्रह यो हो। यही भगवान विग्रहलाई हामीले व्यवस्थित रूपमा मन्दिर बनाएर राख्नको लागि, मन्दिर बनाउनको लागि संस्थापक सदस्य हामीले बनाएका छौँ। 108 संस्थापक सदस्य यसै अनुष्ठानबाट हामीले सम्पन्न गर्ने भनेका छौँ। भगवानको मन्दिर बनाउनको लागि, गणेश भगवानको धाम निर्माणको लागि संस्थापक सदस्य यदि बस्न सकिन्छ भने बस्न यहाँहरू सक्नुहुनेछ। फोनको माध्यमबाट पनि यहाँहरूले सबै कुरा बुझ्न सक्नुहुनेछ। संस्थापक सदस्यको लागि यज्ञ सम्पादन मूल समितिले मात्र 1 लाख रुपियाँ दान गरेर संस्थापक सदस्य बस्न सकिने व्यवस्थापन मिलाएको छ भने संस्थापक सदस्य बन्न नसकिने भक्तहरू मूलकर्ता भएर भगवान गणेशको यो अर्चनमा, गणपति महाअनुष्ठान, यो गणेश अर्चन कर्ममा सहभागी भएर मूलकर्ताको रूपमा मात्र 25,000 दान गरेर मूलकर्ता बन्न सकिने व्यवस्थापन यज्ञ सम्पादन मूल समितिले यसको प्रबन्ध मिलाएको छ भने त्यति 25,000 पनि दान गर्न गाह्रो हुने भक्तहरूलाई मात्र 2,500 रुपियाँ दान गरेर कर्ता बनाउने व्यवस्थापन पनि यहाँ मिलाइएको छ। कर्ता बने बापत यहाँहरूले श्री यन्त्र पनि पाउनुहुनेछ। लक्ष्मी यन्त्र, स्फटिकद्वारा निर्मित गरिएको लक्ष्मी यन्त्र घरमा राख्नाले सुख शान्ति समृद्धि भक्ति उन्नति प्रगति लगायत लक्ष्मीको श्री वृद्धि हुने लक्ष्मी यन्त्र यहाँहरूले घरमा पनि राख्न सक्नुहुनेछ। यहाँहरूलाई मैले सम्पूर्ण जानकारी गराएँ। अन्य जानकारी, विस्तृत जानकारी यदि यहाँहरूलाई चाहिएको छ भने टेलिभिजनको स्क्रिनमा नम्बरहरू दिएका छन्। यदि नम्बर दिएको छैन भने पनि 9857032036, 9851247703 3। भक्त महानुभावहरू, यदि यहाँहरूले Suryodaya television, Srinagar television, TV today र विभिन्न माध्यमबाट, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 मा अवस्थित तेल्घामा हामी छौँ। विश्वविराट भगवान गजानन भगवानको सामिप्यमा हामी छौँ। एकपटक दर्शन गर्न सबैजना आउनुहोला। घर घरमा बसेर टिभीको माध्यमबाट मात्रै दर्शन नगरौँ। यहाँ आउन सम्भव नहुने भक्तहरूले टिभीबाटै दर्शन गर्ने हो। सबैले दर्शन गर्नुपर्दछ। यो 3 करोड नेपालीहरूको साझा सम्पत्ति भगवान गजाननको यो विराट स्वरूपको दर्शन सबैले गर्न पाउनुपर्छ भनेर हामीले यति बेला धेरै मिडियाहरूबाट यसको प्रसारण पनि गरिरहेका छौँ। सम्भव नहुनेले घरमै बसेर मिडियाको माध्यमबाट पनि दर्शन गरौँ, सकिन्छ भने उपस्थित भएर यो दर्शन गरौँ र सहभागिताको लागि स्वयं उपस्थित हुन सकिँदैन भने पनि फोनको माध्यमबाट सहभागी बन्न सकिनेछ। अब भने यस यज्ञका यज्ञाचार्य आदरणीय गुरुदेवहरू यहाँ पूजाको कर्मलाई अगाडि बढाउँदै हुनुहुन्छ। अब यो भगवान गणेशको अर्चन सबैभन्दा पहिलो पूजन 21 जना मूलकर्ताहरूद्वारा यहाँ पूजन कर्म सुरु हुँदैछ। पूजन कर्मलाई सुरुवात गरिदिनु हुनका लागि मैले यस यज्ञका यज्ञाचार्य आदरणीय गुरुदेवलाई आग्रह गर्दछु।
त्योभन्दा पूर्व 21 जना पुग्यौँ। सबैले अब दुवो हातमा लिएर पहिलो प्रार्थना गणेशजीको गरौँ। गणेश अथर्वशीर्षद्वारा।
जस्तै टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भक्त मानवहरू, यहाँहरूले फोन गर्दै गर्नुहोला। फोन धेरै नै आएको मैले सूचना पाएको छु। पुरै 77वटै जिल्लामा सबभन्दा बढी कुन जिल्लामा भगवान गणेशजीका भक्तहरू हुनुहुन्छ त्यो आज देखिन्छ। र गणेशजीको अर्चन पहिलो पूजनको लागि यहाँहरूले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। सबै पूजामा सहभागी बनाउँ। दिदीबहिनीहरू हुनुहुन्छ, माला उन्ने दिदीबहिनीहरू बस्नुहोला, अरू सबै उठेर पूजामा सहभागी बन्न सक्नुहुन्छ। माला उन्नुभएका दिदीबहिनीहरूलाई अन्तिममा हामी पूजा गराउँछौँ, चिन्ता नमान्नुहोला। सबै हात जोडौँ र हातमा दुबो लिएर पहिलो प्रार्थना गरौँ गणेश अथर्व शीर्षद्वारा। सबैले हातमा 21वटा दुबो, कम्तीमा सम्भव भए 21वटा दुबो लिएर प्रार्थना गरौँ है। सबैले पाठ गर्ने हो। भन्नुहोस् ओम, सबै भनौँ ओम नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं धर्तासि त्वमेव केवलं हर्तासि त्वमेव सर्वं खल्विदं ब्रह्मासि त्वां साक्षात् आत्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि अवत्वं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानोच
ॐ नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं धर्तासि त्वमेव केवलं हर्तासि त्वमेव सर्वं खल्विदं ब्रह्मासि त्वां साक्षात् आत्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि अवत्वं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानोच
नमवशिष्यम् अवपश्चात्तात्
नववशिष्यम् अवपश्चात्तात् अवपुरस्तात् अवोत्तरात्तात् अवदक्षिणा तात
अवपुरस्तात् अवोत्तरातात् अवदक्षिणा तात अवचूर्ध्वा तात अवाधरा तात सर्वतो मां पाहि पाहि समन्तात् त्वं वाङ्मय त्वं चिन्मयः त्वं आनन्दमयः त्वं ब्रह्ममयः त्वं सच्चिदानन्दा
अवचोर्ध्वा तात अवाधरा तात सर्वतो मां पाहि पाहि समन्तात् त्वां वाङ्मय त्वं चिन्मयः त्वं आनन्दमयः त्वं ब्रह्ममयः त्वं सच्चिदा नन्दा द्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमयो विज्ञानमयोऽसि सर्वं जगदिदं तत्तो जायते सर्वं जगदिदं त्वत्तत्तिष्ठति सर्वं जगदिदं त्वयि लयमेष्यति सर्वं जगदिदं त्वयि प्रत्येति त्वां भूमिरापो नलो नीलो नभः त्वं चत्वारि वाक्पदानि त्वं गुण
द्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमयो विज्ञानमयोऽसि सर्वं जगदिदं तत्तो जायते सर्वं जगदिदं त्वत्तत्तिष्ठते सर्वं जगदिदं त्वयि लयमेष्यते सर्वं जगदिदं त्वयि प्रत्येति त्वां भूमिरापो नलो नीलो नभः त्वं चत्वारि वाक्पदानि त्वं गुण त्रयातीतः त्वमवस्था त्रयातीतः त्वं देयः त्रयातीतः त्वं काल त्रयातीतः त्वं मूलाधार स्थितोऽसि नित्यं त्वं शक्ति त्रयात्मकः त्वां योगिनो ध्यायन्ति नित्यं त्वं ब्रह्मा त्वं विष्णु त्वं रुद्र त्वमिन्द्र त्वमग्नि त्वं वायु त्वं सूर्य त्वं चन्द्रमा त्वं ब्रह्म भूर्भुवः स्वरो गणादीन् पूर्वमुच्चार्य वर्णादिं तदनन्तरम् अनुस्वारः
त्रयातीतः तमवस्था त्रयातीतः त्वं देह त्रयातीतः त्वं काल त्रयातीतः त्वं मूलाधार स्थितोऽसि नित्यं त्वं शक्ति त्रयात्मकः त्वां योगिनो ध्यायन्ति नित्यं त्वं ब्रह्म त्वं विष्णु त्वं रुद्र त्वम् इन्द्र त्वम् अग्नि त्वं वायु त्वं सूर्य त्वं चन्द्रमा त्वं ब्रह्म भूर्भुवः स्वरो गणादि पूर्वमुच्चार्य वर्णादिं तदनन्तरम्
अनुस्वारः परतरः अर्धेन्दु लसितं तारेण ऋद्धम् एतत्तव मनुस्वरूपं गकारः पूर्वरूपम् अकारो मध्यमरूपम् अनुस्वारस् चान्त्यरूपं बिन्दुरुत्तररूपं नादः सन्धानं संहिता सन्धि
परतरः अर्धेन्दु लसितं तारेण रुद्धम् एतत्तव मनुस्वरूपं गकारः पूर्वरूपम् अकारो मध्यमरूपम् अनुस्वारस् चान्त्यरूपं बिन्दुरुत्तररूपं नादः सन्धानं संहिता सन्धिः सैषा गणेश विद्या गणक ऋषिः निश्चित गायत्री छन्दः
सैषा गणेश विद्या गणक ऋषिः निश्चित गायत्री छन्दः गणपतिर्देवता।
गणपतिर्देवता। ॐ गं गणपतये नमः।
ॐ गं गणपतये नमः।
एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्।
एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्।
एकदन्तं चतुर्हस्तं पाशमं कुशधारिणं रदं च वरदं हस्तैर् बिभ्राणं मूषक ध्वजं रक्तं लम्बोदरं शूर्पकर्णकं रक्तवाससं रक्तपिनं देवं जगत्कारण मच्युतम् आविर्भूतं च सृष्ट्यादौ प्रकृतेः पुरुषात् परम् एवं ध्यायति यो नित्यं सयोगी योगिनां वरः।
एकदन्तं चतुर्हस्तं पाशमं कुशधारिणं रथं च वरदं हस्तैर्बिभ्राणं मूषक ध्वजं रक्तं लम्बोदरं शूर्पकर्णकं रक्तवाससं पानुकं पिनं देवं जगत्कारण मच्युतम् आविर्भूतं च सृष्ट्यादौ प्रकृतेः पुरुषात् परम् एवं ध्यायति यो नित्यं सयोगी प्रमथपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः।
नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। श्री वरदमूर्तये नमः।
श्री वरदमूर्तये नमः।
श्री वरदमूर्तये नमः।
श्री वरदमूर्तये नमः।
बोल गजानन भगवान को।
जय।
संक्षेपेण समीचीनं ध्वनियन्त्रेणैव पूजन कार्यं करणीयं। तत्पश्चात कथामपि भवति।
ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गजाननाय नमः। सबैले कर्ताहरूले दियोमा फुल राखिदिनुहोस्, पूजा भइराखेको छ। ओम भूर्भुवः सूर्यरूपस्थं कर्मसाक्षी अभिनिगृहीत क्रिया बुद्धि यश कीर्ति प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम राष्ट्रलक्ष्मी परराष्ट्रलक्ष्मी व्यापार लक्ष्मी अभिवृद्धिकरणार्थं च नानाविधानिक सूर्यादि नवग्रह प्रकोपाणं झटिति निमित्त आरोग्यता प्राप्ते तथा सकल मन वाञ्छित कामना सिद्धार्थम अमुक संख्यकान मोदकान तथा अमुक संख्यान दुर्वाङ्कुराणि। जसले जति लड्डु ल्याउनु भएको छ 108 1008 दुबो जति ल्याउनु भएको छ 108 1008 अर्थात् 11,000, त्यो सम्झिनुहोस् है आफूले ल्याएको दुबो। गणेश पूजना तत् मोदक सहित दुर्वाङ्कुरेण श्री गणेशार्चन महं च करिष्ये। हरि ओम तत्सन्न मम। बोलिए गजानन भगवान को। ल सबैले पहिला हातमा फुल लिएर गणेशको प्रार्थना। हरि ओम गणानां त्वा गणपति हवामहे, प्रियाणां त्वा प्रियपति हवामहे, निधीनां त्वा निधिपति हवामहे, वसो मम जानि हृदमा त्वमजासद गं गणपते नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि। आसनार्थे राताक्षता रक्ताक्षता समर्पयामि। गं गणपते नमः। जल पादे पाद्यं समर्पयामि। गं गणपते नमः। स्तैवार्घ्य मुखे आचमनीं सर्वाङ्गे स्नाने जलं देवस्य त्वा समिद्धो परसवै बाहुभ्यां पुष्टो हस्ताभ्यां जनै त्यहाँ माला छ, माला अर्पण गरिदिनु, छोइदिनुहोस्। यज्ञ पवितम यज्ञ पवितान्ते आत्मने जलं पुष्पं पुष्पमालां समर्पयामि। गणपते नमः। तामिल्तोपचारे पूजयामि, नमस्करोमि। सिन्दूर सामान्य गणेशलाई सिन्दूर चढाम। ओम सिन्धोरिव प्रार्थने सुगनाशो वातं रिमे वदन्ति वा घृतस्य धारारुघोरबाजिकाष्ठा भिन्दन्नमोर्भि पिण्डमानः सिन्दूरं शोभनं सौभाग्यं सुखवर्धनं सुभदं कामदं चैव सिन्दूरं प्रतिग्रह सुन्दरं समर्पयामि। गं गणपतये नमः। अब कर्ताहरूले दुबो गणेशजीका पाउमा दुबो अर्पण गरौँ र लड्डु है। सबैले मैले नामावली भन्छु, सक्नुहुन्छ नाम भन्नुहोस्, सक्नुहुन्न गं गणपतये नमः भन्नुहोला।
ओम गं गणपतये नमः। अर्पण गर्ने है यजमानहरूले। त्यहाँ भिड छ भने टपरीमा अर्पण गरेर अर्पण गर्नुहोला।
लड्डु एक एक अर्पण गर्नु होला।
एक एक अर्पण गर्ने, लड्डु र दुबो एक एक अर्पण गर्ने है।
एउटा मन्त्रमा एउटा दुबो र एउटा लड्डु अर्पण गर्ने।
खाली टपरी अगाडि राख्नुहोस् एउटा, त्यसपछि त्यसमा अर्पण लड्डु अर्पण गर्ने, दुबो गणेशजीमा अर्पण गर्ने, लड्डु पनि गणेशजीमा अगाडि एउटा पात्र राखेर, हामीले भोजन पात्रमा गरिन्छ, एउटा भाँडो राखेर भाँडामा है गणेशजीलाई भोजन दिने। सबैले भन्नुहोस् ओम गं गणपतये नमः, ओम गणेश्वराय नमः, ओम गणकृणाय नमः, ओम गणनाथाय नमः, ओम गणाधिपाय नमः, ओम एकदंशाय नमः, ओम वक्रतुण्डाय नमः, ओम गजवक्त्राय नमः, ओम मधुधराय नमः, ओम लम्बोदराय नमः, ओम धूम्रवर्णाय नमः, ओम विकटाय नमः, ओम विघ्ननायकाय नमः, ओम सुमुखाय नमः, ओम दुर्मुखाय नमः, ओम बुद्धाय नमः, ओम विघ्नराजाय नमः, ओम गजाननाय नमः, ओम भीमाय नमः, ओम प्रमोदाय नमः, ओम आनन्दाय नमः, ओम सुरानन्दाय नमः, ओम मधुकटाय नमः, ओम हेरम्बाय नमः, ओम शम्भराय नमः, ओम शम्भवे नमः, ओम लम्बकर्णाय नमः, ओम महाबलाय नमः, ओम नन्दनाय नमः, ओम अलम्पटाय नमः, ओम भीमाय नमः, ओम मेघनादाय नमः, ओम गणञ्जयाय नमः, ओम विनायकाय नमः, ओम विरूपाक्षाय नमः, ओम धीराय नमः, ओम सुराय नमः, ओम वरप्रदाय नमः, ओम महागणपतये नमः, ओम बुद्धाय नमः, ओम क्षिप्रप्रसादनाय नमः, ओम रुद्रप्रियाय नमः, ओम गणाध्यक्षाय नमः, ओम उमापुत्राय नमः, ओम अघनाशनाय नमः, ओम कुमारगुरवे नमः, ओम ईशानपुत्राय नमः, ओम मूषकवाहनाय नमः, ओम सिद्धिप्रदाय नमः, ओम सिद्धिपतये नमः, ओम सिद्ध्यै नमः, ओम सिद्धिविनायकाय नमः, ओम विघ्नाय नमः, ओम तुङ्गभुजाय नमः, ओम सिंहवाहनाय नमः, ओम मोहिनीप्रियाय नमः, ओम कटिङ्कटाय नमः, ओम राजपुत्राय नमः, ओम सकलाय नमः, ओम संहिताय नमः, ओम अमिताय नमः, ओम कुष्माण्डगणसम्भूताय नमः, ओम दुजयाय नमः, ओम धूर्जयाय नमः, ओम अजयाय नमः, ओम भूपतये नमः, ओम भुवनेशाय नमः, ओम भूतानापतये नमः, ओम अव्ययाय नमः, ओम विश्वहर्ते नमः, ओम विश्वमुखाय नमः, ओम विश्वरूपाय नमः, ओम निधये नमः, ओम घृणये नमः, ओम कवये नमः, ओम कवीनां वृषभाय नमः, ओम ब्रह्मण्याय नमः, ओम ब्रह्मणस्पतये नमः, ओम ज्येष्ठराजाय नमः, ओम निधिपतये नमः, ओम निधिप्रियपतिप्रियाय नमः, ओम हिरण्मयपुरान्तस्थाय नमः, ओम सूर्यमण्डलमध्यगाय नमः, ओम करादिध्वस्तसिन्धुसलिलाय नमः, ओम पुखदन्तभृते नमः, ओम उमाङ्गकेतुकुतुर्किने नमः, ओम मुक्तिदाय नमः, ओम कुलपालाय नमः, ओम किरीटिने नमः, ओम कुण्डलिने नमः, ओम हारिणे नमः, ओम वनमालिने नमः, ओम मनोमयाय नमः, ओम वैमुख्य हतदृश्य श्रियै नमः, ओम पादाहत्या जित क्षितये नमः, ओम सद्योजाताय नमः, ओम स्वर्णभुजाय नमः, ओम मेखलिने नमः, ओम दुर्निमित्त ऋते नमः, ओम दुस्व प्रेते नमः, प्रहसनाय नमः, ओम गुणिने नमः, ओम नाद प्रतिष्ठिताय नमः। ओम स्वरूपाय नमः। ओम सर्वनेत्राधिवासाय नमः। ओम वीरासनाश्रयाय नमः। ओम पीताम्बराय नमः। ओम चतुर्भुजाय नमः। ओम योगाधिपाय नमः। ओम तारकस्ताय नमः। ओम पुरुषाय नमः। ओम गजकर्णाय नमः। ओम गणाधिराजाय नमः। ओम बीजस्थाय नमः। ओम गणपतये नमः। ओम ध्वजिने नमः। ओम देवदेवाय नमः। स्मर प्राणदीपकाय नमः। ओम वायुकिलकाय नमः। विपश्चित वरदाय नमः। ओम नादाय नमः। ओम नादभिन्न वलाहकाय नमः। ओम वराह वदनाय नमः। ओम मृत्युञ्जयाय नमः। ओम व्याघ्र चीनाम्बराय नमः। ओम इच्छा शक्ति धराय नमः। ओम देवत्रात्रे नमः। ओम दैत्य विमर्दनाय नमः। ओम शम्भु वक्रुद्भवाय नमः। ओम शम्भु कोपग्ने नमः। ओम शम्भु हास्य भुवे नमः। ओम शम्भु तेजसे नमः। व्योम फालाय नमः। ओम सत्यशिरोरुहाय नमः। ओम जगन जन्मलयोन् मेष निमेषाय नमः। ओम अग्न्यर्क सोमदृश्ये नमः। ओम गिरीन्द्रै वरदाय नमः। ओम धर्माय नमः। ओम धर्मिष्ठाय नमः। ओम सामभृताय नमः। ओम ग्रह छत्र दशाननाय नमः। ओम वाणी जिह्वाय नमः। ओम वास बाण शिखाय नमः। ओम कुला चलांसाय नमः। ओम सोमार्क घण्टाय नमः। ओम रुद्रशिरोधराय नमः। ओम नदी नद भुजाय नमः। ओम सर्वाङ्गुष्ठी काय नमः। ओम तारकाय नमः। ओम भूमध्य संस्तत वराय नमः। ओम ब्रह्म विद्या मदोत् कटाय नमः। ओम व्योम नाभाय नमः। ओम श्री हृदयाय नमः। ओम मेरुपृष्ठाय नमः। ओम अर्णवो दराय नमः। ओम कुक्षिस्थ यक्ष गन्धर्व रक्ष किन्नर मानुषाय नमः। ओम श्री कराय नमः। ओम गणनाथाय नमः। अब रहेको फुल दुबो जे छ लिएर पुष्पाञ्जली प्रार्थना। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रिय देवाय नमस्तुभ्यं विनायक। त्वां विघ्न सतु दलिनेति च सुन्दरेति भक्तप्रियेति सुखतेति फलप्रदेति विद्या प्रदेत्य घरे तु च स्तुवन्त तेभ्यो गणेश वरदो भव नित्यमेव। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। सबैले भन्नुहोस् ओम भूर्भुव स्वः अनया पूजया श्री विघ्नहर्ता गणेश प्रियन्ता नमः। बोल गजानन भगवान की, यज्ञ पुरुष भगवान की, राधा सर्वेश्वर भगवान की, श्रीमद् भागवत महापुराण की, सतगुरुदेव भगवान की, व्यास जी महाराज की, गणेशार्चन महोत्सव की, सत।
सनातन वैदिक धर्म की। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। कर्ताहरू अब 21 जना कर्ताहरू एकै मण्डपमा जानु होला, अरूले कथामा पाल्नु होला परिक्रमा गरेर है।
अनि गणेशजीको आरती गरेपछि बल्ल कर्ताहरूको पूजा पूर्ण हुन्छ। 21 पटक ओम गंगणपतये नमः यो मन्त्रले परिक्रमा गर्ने है। ओम गंगणपतये नमः यो मन्त्र जप गर्दै परिक्रमा गर्दै गर्ने सबैले। ओम गंगणपतये नमः यो मन्त्र जप गर्ने भएको यदि दुबो छ भने दुबो अर्पण गर्ने, फुल अर्पण गर्ने र परिक्रमा गर्ने। ओम गंगणपतये नमः भन्नुहोस् त
ओम गणपतये
कर्ताहरूले। ओम गंगणपतये नमः,
ओम गंगणपतये नमः।
ओम गंगणपतये नमः,
ओम गणपतये नमः।
ओम गंगणपतये नमः।
ओम गणपतये नमः।
यो मन्त्र जप गर्दै 21 पटक परिक्रमा गर्नुहोस् र प्रथम पूजा गणेशजीको पहिलो पूजा आज प्रथम दिवसको पूर्ण हुन्छ। परिक्रमा गरेपछि हवन कर्म गरेपछि अनि गणेशजीको आरती गरेपछि कर्म पूर्ण हुनेछ।
नछोइकन गर्नु न, त्यो नछुनु, त्यो नछुनु न।
हरे शरणमा पर्छौ विघ्नहर्ता गणेश शरण। उठाउनु त सबै नाचौँ एकपटक गणेशजीको नाममा सबै नाचौँ उठेर एकपटक। आमाहरू उठ्नुहोस् अगाडि आएर ल सबै नाचौँ। हरि
हरे
शरणमा पर्छौ
विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश।
सबै।
हरे शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश। हे गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्न। हरे शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश शरणमा पर्छौँ विघ्नहर्ता गणेश गणेश।
हरे एकदन्त दयावन्त। सबै उठ्नुहोस् त, सबै उठ्नुहोस्। गणेशजीको।